उसलाई पनि लिएर आउनु ल, भरे तल आउनु, तल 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 आउनु न, तल आउनु न, ल तल आउनु न, ल। अन्ततोगत्वा हामी एउटा राजनीतिक तपाईँको चाहिँ शक्ति तयार गर्छौँ। खालि एमाले र कङ्ग्रेससँग मात्रै कम्पिट गर्दै बस्ने, बाउ एमालेको छोरा कङ्ग्रेसको होइन, काका रासपाको, उता चाहिँ नि भतिज रासपाको, त्यति भन्दै लडिराख्ने हामी। इलेक्सन्स लड्ने एउटा सङ्गठन पनि बनाउँ न हामीले। अरूलाई टक्कर दिने हुन्छ।
देश बनाउने अभियानमा मात्रै एक हुने हो नि, फेरि बिगार्नेमा होइन नि।
आएको होइन मैले है, यो चाहिँ स्लो नै हुँदो रहेछ, किन किन आफूले मात्रै गर्नु खोजेर पनि नहुने रहेछ, त्यस्तो हुँदो रहेछ। त्यसले गर्दा एलोङ विथ अदर्स हिँड्नुपर्ने हुँदो रहेछ, त्यसले गर्दाखेरि होला। यो यहाँलाई मैले फेरि अलिकति समराइज गरेँ र आजको भेला छोटो नोटिसमा आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। मैले अघि भने यो देश बनोस् भन्ने चाहना राख्ने मान्छेहरू थुप्रै हामी छौँ, तर चाहना राख्नु मात्रै ठुलो कुरो होइन। चाहना त छ नि त हाम्रो, होइन? तपाईँ घरमा बसिराख्नुहुन्छ, तपाईँको चाहना छ, म घरमा बसिराख्छु, मेरो चाहना छ। यसले हुँदैन रहेछ भनेर बाहिर निस्केको मान्छे हो म, होइन? अरूको आशा हेरेर हुँदैन रहेछ भनेर एक्लै निस्केको मान्छे हो म। र आजसम्म मैले चाहिँ जे जति सङ्घर्ष गरेँ, सफल भएँ भइनँ, मूल्याङ्कन तपाईँहरूले गर्ने हो, समाजले गर्ने हो, गर्दै आइराख्नु भएको छ। अब अझै पनि झन् धेरै स्ट्रगल गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यसले गर्दाखेरि अब तपाईँ हामी जुन किसिमले चाहिँ नि अब देश बनोस् भन्ने लाग्ने मान्छेहरू चाहिँ अब यो ठाउँमा आउनुपर्छ, होइन? अब आफ्नो विचारलाई आफैले कसी लाउनुपर्छ, अरूको विचारलाई पनि कसी लाउनुपर्छ भन्ने हो। हामी सबैसँग एउटा एउटा विचार छ, हामी सानो मान्छे होइन, होइन? कमसेकम पनि एउटा घर त चलाइराखेको मान्छे हो, कसैले संस्थै चलाइराख्नु भएको होला, होइन? त्यो चिज हो। तर एउटा घरको त लिडर हो नि हामी, परिवारको त लिडर हो। त्यसले गर्दाखेरि आफ्नो आफ्नो विचार हुन्छ। मैले यहाँहरूलाई भन्न चाहेको कुरा, मैले प्रस्ताव गर्न चाहेको कुरा चाहिँ अब चाहिँ यो देश बनाउने अभियानमा जुटौँ हामी, होइन? मसँग केही भिजन छ है, त्यो भिजनका साथ म अगाडि आइराखेको छु। तपाईँहरू पनि त्यो भिजनमा एग्री गर्नुहुन्छ भने विथ your vision है, विथ your advice तपाईँहरू पनि आउनुहोस् भन्ने मेरो हो। र अघि हामीले कुरा गऱ्यौँ, सरसफाइको कुरा गऱ्यौँ, ल त्यो सरसफाइ अभियान अन्तर्गतै जुटौँ हामी। केही न केही त गर्नै पर्छ हामीले जुट्नको लागि, कुरा मात्रै गरेर हुँदैन। एभ्री थर्सडे सफा बार भन्छौँ हामी। त्यो सफा बारमा हामी हुन त त्यहाँ फेरि तपाईँहरूलाई कस्तो लाग्छ है, म चाहिँ एनी काइन्ड अफ वर्क गर्छु म चाहिँ, होइन? डर्टी काम पनि गर्छु। म अहिले यो मेरो खुट्टाभरि हिलो देख्दै हुनुहुन्छ नि, नाला सफा गरेर आएको। त्यो नालामा कोही पनि पस्नु नमान्ने, म पसेपछि अरू पनि पस्यो, होइन? टोइलेटबाट निस्केको त छैन, बाथरुमबाट निस्केको मात्रै हो भनेर अरूलाई पनि इन्करेज गरेँ, नाला सफा गराएर आउँदैछु, नालै बनाउँदैछु इनफ्याक्ट। अब सरसफाइ भन्ने बित्तिकै अब अलिकति होइन त्यस्तै टाइपको हुनसक्छ, फोहोरहरू पिट्ने ओर्ने के के टाइपको कुराहरू, त्यसमा तपाईँहरू आउँदा पनि हुन्छ। किनभने फोहोर सफा गर्नु पनि एउटा ठुलो अभियान जस्तो मलाई चाहिँ लाग्छ है। अब म चाहिँ माइन्ड गर्दिनँ, अब तपाईँहरूलाई कस्तो लाग्छ? हाम्रो श्रमको अभियान छ, श्रमदानको अभियान, त्यसमा तपाईँहरू आउनु भएको छ कि छैन? आउनु भएको होला कति त, आउनु भएको छैन होला कति चाहिँ, होइन? आउनुहोस्, काम गर्नुपर्छ है। विभिन्न अभियानहरू हाम्रा छन्, होइन? लागु औषध दुर्व्यसन विरुद्धको अभियान पनि छ, सचेतना फैलाउने, स्कुल्समा जाने, विभिन्न खालको केही न केही गरेर अगाडि बढ्नुपर्छ हामी। भिजन छ, भिजन छ मात्रै भनेर बसेर पनि हुँदैन, विदाउट प्रोग्राम्स, होइन? क्याम्पेन बिना त्यो भिजन मात्रै राख्दाखेरि चाहिँ त्यो चाहिँ के अरे काम छैन त्यसको। त्यसले गर्दाखेरि एउटा न एउटा कामबाट हामी जुटौँ, म त्यो भन्न चाहन्छु। अन्ततोगत्वा हामी एउटा राजनीतिक तपाईँको चाहिँ शक्ति तयार गर्छौँ। यो देशको कानुन लेख्ने ठाउँमा हामी पुग्नुपर्छ। लास्टमा लगेँ है कुरा। राष्ट्रिय रूपमा एउटा चाहिँ हामी सङ्गठन निर्माण गर्नुपर्छ, गरौँ, गर्छौँ हामी।
त्यसमा तपाईँहरूलाई बोलाइराखेको छु। अब आउनुहुन्छ भने आउनुहुन्छ, आउनुहुन्न भने म एक्लै भए म अगाडि बढ्छु। त्यो चिज हो। अब हर्क साम्पाङ जस्तो मान्छेले पक्कै पनि गर्छ केही भन्ने यहाँहरूलाई लाग्यो भने आउने हो, होइन? खुट्टी हेरेर चाल पाउनु पर्ने हो। यो 3 वर्षमा मैले के के गरेँ, होइन? I don't need to prove myself anymore जस्तो लाग्छ मलाई, है। एउटा सानो तपाईँको स्रोत भएर पनि हामीले थुप्रै त्यस्तो कामहरू गऱ्यौँ, होइन? सबभन्दा ठुलो चाहिँ सेल्फ भोलुन्टरिजम गऱ्यौँ हामीले। त्यसमा त वर्ल्ड रेकर्डै राख्यौँ हामीले, विश्व रेकर्ड राखेको छ, है। यो सामाजिक जुन एउटा परिवर्तन हामीले ल्यायौँ नि, चेतना उठाएर, जागरण उठाएर, आज बिहानदेखि बेलुकासम्म मान्छे त्यहाँ बेल्चा हान्दैछ। I don't give them any penny, है। कुनै स्यालेरीलाई एलाउन्स, तलब र भत्ताको लोभले होइन, देश बनाउँछु भनेर मान्छे आउनु भएको छ। त्यो अभियानमा तपाईँहरू पनि आउनु पऱ्यो, होइन? हामीले मात्रै गरेर हुँदैन, किनभने होइन तपाईँको पनि हो यो देश, यो देश बनाउने जिम्मा तपाईँको पनि हो। You don't think के अरे म अब रिटायर भएँ भन्ने होइन, रिटायर त तपाईँ आर्मीबाट भए हो, पुलिस फोर्सबाट भए हो, तर यो देश बनाउने जिम्मेवारीबाट रिटायर हुनु पाइँदैन। हामीलाई नागरिकको छुट छैन पनि भन्छु म। त्यो कुराहरूलाई बुझेर समग्र रूपमा हेर्दाखेरि हर्क साम्पाङले के गर्छ, उसको राम्रो छ कुरा भन्ने यदि लाग्छ भने तपाईँहरू जोडेर आउनुहोस् है। Let's do something big, होइन? कहिले हामीले चाइनासँग कम्पिट गर्ने, कहिले इन्डियासँग कम्पिट गर्ने, खालि एमाले र कङ्ग्रेससँग मात्रै कम्पिट गर्दै बस्ने? बाउ एमालेको छोरा कङ्ग्रेसको, होइन, काका रासपाको, उता चाहिँ नि भतिज राप्रपाको, त्यति भन्दै लडिराख्ने हामी। त्यसले गर्दाखेरि अब चाहिँ त्यो मसिनो मसिनो कुराहरूभन्दा अलिक बिगर, होइन, उसमा चाहिँ नि हामी पिक्चरमा जानुपर्छ, हाम्रो देशलाई चाहिँ त्यहाँ पुऱ्याउनुपर्छ भन्ने मलाई लाग्छ। सिङ्गापुरबाट आउनुभयो, सिङ्गापुरको हिस्ट्री मलाई भन्दा तपाईँहरूलाई धेरै थाहा, होइन? त्यो कसले बनायो, कसरी बनायो, होइन, के भएर बन्यो, त्यो बनाउनुभन्दा अगाडि कति दुःख गर्नु पर्यो, त्यतिकै त भक्कै बनेको त होइन होला, होइन? ला भाइ लैजा भनेर कसैले दानमा दिइपठाएको त होइन होला, not for granted, होइन? त्यो हिस्ट्री मलाई भन्दा तपाईँहरूलाई धेरै थाहा छ। This is the time now, अब जुट्नुपर्छ। अब पनि हामी जोखाना हेरिराख्छौँ भने टाइमले पर्खिँदैन, अनि सधैँभरि त्यही हो, के अरे त्यस्तै हो। त्यसले गर्दा मैले यति भने, अनि अब यति भनौँ यहाँहरूलाई। अब सबैजना मभन्दा लगभग होइन धेरै नै ज्ञान, गुण र अनुभवले खारिएको व्यक्तिहरू यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले भन्दा धेरै भन्न चाहिनँ। र त्यहाँ हाम्रो नामहरू पनि लेखिएको छ, र हामी एउटा के अरे उसमा अभियानमा जुटौँ, होइन? एज अ होल तपाईँहरूलाई म बोलाउन चाहन्छु। त्यसमा केही दुमतीहरू राख्नुहुन्छ भने त त्यसमा फरक भएन। हाम्रो विभिन्न अभियानमा हामी जुटौँ। पूर्ण सरले अझै यो एउटा यसलाई चाहिँ नि होइन एउटा अर्को सबैको ग्रान्ड एउटा भेलामा राख्ने भन्ने कुरा गर्नुभएको छ। सल्लाह गर्नुहोस्। हर्क साम्पाङ इमान्दार मान्छे हो, यो मान्छेले काम गर्छ, होइन, यो मान्छेको भिजनमा हिँड्दाखेरि केही हुन्छ भन्ने लाग्छ भने आउनुहोस्। म चाहिँ त्यो भन्छु है म चाहिँ। र हजुर
एउटा कुरा भन्नु मलाई हुन त म सिङ्गापुर पुलिस चाहिँ होइन, म बराक्से नगरपालिका वडा नम्बर 5 मा हाम्रो उहाँ दाइ हुनुहुन्छ, उहाँ सँगसँगै आज उहाँ मेयर साहबको केही कुरा सुन्नु जाउँ न भनेर म हुन त 3-4 चोटि म यहाँ आइसकेको थिएँ।
ए ठिक छ, हो
अस्तिको यहाँ यो गोर्खादरै कप हेर्न पनि आएको थिएँ म। अनि यहाँ तपाईँले तिनवटा कुरा चाहिँ राख्नु पऱ्यो भन्ने विचार गरेँ मैले।
ज्यू,
यहाँ हामी यो बराक्से नगरपालिका वडा नम्बर 5 मा चाहिँ हामी जम्मा 70-74 घरको राईहरूको एउटा जमात छ, त्यसमा हामी किराँत राई समाज भनेको थियौँ।
ए अँ ए अँ
त्यसमा चाहिँ हामी यसरी नै हजुरको यो जुन श्रमपिता हर्क साम्पाङको यो अभियानलाई फलो गरेर हामीले पनि एउटा श्रमको अभियानलाई सुरु गरेका छौँ।
हो
त्यसमा चाहिँ के भइरहेछ भन्ने कुरो हामी पनि हर्क साम्पाङको श्रममा जाने भन्ने कुरो भइराखेको छ। र यहाँ हजुरको श्रममा आउनुको लागि चाहिँ हामी कसरी आउने र कसरी त्यहाँ हजुरसँग चाहिँ कन्ट्याक्ट भएर कसरी चाहिँ हामी त्यो बाँधेर आउने भन्ने एउटा समस्या, त्यसमा को सोल्युसन हजुरले दिनु। दोस्रो कुरा अघि तपाईँले नेपाल बनाउने भन्ने सम्बन्धमा कुरो आयो, अथवा लास्टमा गएर राजनीतिक कुरा पनि कता कता जोडे जस्तो मैले महसुस गरेँ।
हो, होइन राजनीतिक सङ्गठनै बनाउने, मैले त तपाईँलाई प्रश्न हो।
त्यसमा अब चाहना छ भने जस्तो इच्छा छ, तर त्यो कहाँ पोख्ने र कसरी प्रयोग गर्ने भनेर विज्ञ के अरे आफूसँग त्यो थाहा नभएर चाहिँ त्यसमा अगाडि बढ्नलाई चाहिँ हामीले के गर्नुपर्छ? हाम्रो बरा हजुरसँग कन्ट्याक्ट भएर त्यसको सहकार्य गर्नुको लागि हामीले के गर्नु पर्यो त्यससँग पनि अलिकति कुराहरू त्यसको एउटा बाटो र यसरी जानुपर्छ भन्ने चाहिँ आधार भयो भने अलिकति हामीले पनि सहज हुन्छ कि म त्यहाँ त्यो रिमोट लिएर बसेको मेरो त्यो समाजहरूलाई पनि अलिकति अगाडि बढाउन सक्नु केही यसो जानुपर्छ है भनेर केही कुराहरू अगाडि बढाएर हजुरसँग कनेक्ट भएर के अगाडि बढ्नु सकिन्छ कि अथवा देशको लागि के गर्नु सकिन्छ कि भन्ने एउटा विचार। र दोस्रो अघि भन्नुभयो योभन्दा फाल्टो ठाउँमा पनि अथवा नगरपालिकामा पनि जाने अभियान छ भन्नुभयो। एकचोटि तपाईँ यो तरारा गएको जस्तै कुनै टाइम मिलाएर हजुरले हामीले चाहिँ त्यहाँनिरको लागि निमन्त्रण गर्नु भने हजुर एकचोटि आइदिनु पर्यो, त्यो पनि यो मिलाएर हजुरसँग चाहिँ आग्रह गर्न चाहन्छु। यसमा चाहिँ हामी दाइसँग त्यही केही कुरा हामी जाउँ न त माथि गरौँ भन्ने हिसाबले आएको थियौँ। हजुर यति भन्नु चाहिँ हजुर यसको चाहिँ मलाई पूर्ण आशा छ हजुर त्यो टाइमहरू र त्यो अभियान कसरी गर्नु सकिन्छ, कसरी हामी कनेक्ट हुने त्यो चाहिँ एउटा वातावरण बनाइदियो भने हामी आभारी हुन्छ, ढुक्क हुन्छ, हामी अगाडि बढ्नु सजिलो हुनेछ। हजुर
धन्यवाद सर। के अरे भाइ उहाँको नम्बरहरू लिइराख्नु, सबैको नम्बर लिनुहोस् होइन। मैले यहाँलाई प्रश्न भनिहालेँ, हामी एउटा राजनीतिक सङ्गठनै बनाउँछौँ होइन, किनभने चुनाव लड्ने मान्छे हो, धरानको मेयर हो भनिसकेपछि मैले गर्ने टोटल कुरा राजनीतिक नै हुन्छ। तर मेरो राजनीति र अहिले हामीले बुझेको राजनीतिमा फरक छ भन्दाखेरि तपाईँ अहिले मलाई पनि देख्नु, मलाई अहिले नै पनि देख्न सक्नुहुन्छ, यो संसारमा कुनै पनि मेयर बिहानदेखि बेलुकासम्म नालामा काम गर्दैन एट प्रेजेन्ट। होला आजभन्दा 200-300 वर्ष पहिला गऱ्यो होला कसैले, होइन, त्यो पनि I don't think in history त्यो भयो भन्ने मलाई लाग्दैन है। यो धरानको सबभन्दा सिनियर मोस्ट पर्सन हो म होइन, पदीय हिसाबले मभन्दा ठुलो मान्छे छैन धरानमा, तर म जति दुःख फेरि कसैले गर्दैन धरानमा, कुरा बुझ्नुभयो नि है। भनिसकेपछि मैले बुझेको राजनीति र अरू अहिले भइराखेको राजनीति it's way different. बनाउने तपाईँको छैन अभियानलाई राजनीति भन्छु म चाहिँ, तर यहाँ चाहिँ राजनीति भनेको के हो त भन्दाखेरि कसरी हुन्छ होइन, अर्कालाई दल्ने, मार्ने, कुट्ने, लुट्ने होइन, एयरपोर्टको नाममा चाहिँ 10 अर्ब झम पार्ने किसिमको चाहिँ खेललाई राजनीति भनिएको रहेछ। त्यो राजनीतिको परिभाषालाई परिवर्तन गर्नुपर्छ हामीले, कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अलिक फरक चाहिँ छ होइन, हाम्रो शैली फरक छ, धेरै फरक छ यसमा है, त्यही फरक धेरै छ।
त्यो फरक धारले नै हामी अभियान खोजेको
अब त्यो फरक तरिकाले हामीले जानुपर्छ। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई के भनिरहेको छु भने हामी भाषण मात्रै गर्दैनौँ होइन, भाषण मात्रै गर्दैनौँ, भाषण त गर्छौँ, तपाईँले पनि गर्नुहुन्छ, म पनि गर्छु, सबैले गर्छौँ हामी, तर काम चाहिँ गर्छौँ गर्दैनौँ भन्ने प्रश्न त त्यहाँ छ होइन। काम त तर फेरि गर्दैनौँ हामी होइन, कसै कसैले गर्छौँ, कसै धेरै जसोले गर्दैनौँ। अब त्यो काम गर्ने मान्छेहरू भेला हुनुपर्छ भन्ने प्रोसेसलाई राजनीति भन्छु म होइन।
एकदम सही।
म तपाईँसँग भेट्न चाहन्छु, तपाईँको पालिका आउँछु, त्यहाँको मान्छेहरूसँग तपाईँले भेटाउनुहोस्, भेट्नुहोस्, जोडिनुहोस् है। हामी इलेक्सन्स लड्छौँ, इलेक्सन्स लड्छौँ है। मैले त लडेर जितिसकेको मान्छे पनि हो, किन पहिला एकचोटि हारेँ पनि, फेरि दोस्रोचोटि जितेँ। इन फ्युचर अल्सो लडिरहन्छौँ हामी। इलेक्सन्स लड्ने एउटा सङ्गठन पनि बनाउँ न हामीले। इलेक्सन्स मात्रै लडेर पनि भएन, काम पनि गरौँ फेरि है। जे जति हामी जोड्छौँ सबैले तपाईँको छैन बेल्चा र गैँती चलाउने गरी जुटौँ होइन, श्रम गर्ने गरी जुटौँ। अब सबैको के अरे शारीरिक अवस्था, स्वास्थ्यको अवस्था उस्तै नहोला, तर धेरै जसोले चाहिँ त्यो गर्नु भन्ने है। आउँछु म तपाईँकोमा है।
Thank you sir.
अब कसरी भेट्ने कसरी जोडिने भन्दाखेरि कामले नै जोडिने हो, कुराले होइन
हजुर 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 भोलि एउटा कुरो के छ भने यहाँनिर तपाईँकै हजुरकै कुरो लिएर कतिपय गाउँमा हाम्रो डिस्कस हुन्छ, जस्तो कि
होइन, कामले जोडिने। ठिक छ, के अरे मैले अलिक छोटोमा जान चाहेँ सर, किनभने हामी इन the middle of श्रमदान छु, म फेरि यता आइसकेपछि त्यहाँ गर्दैन।
हजुर ठिक छ, thank you.
कुरा त त्यो पो छ फेरि होइन, श्रमदानको त्यो लाइक पम्पिङ हार्ट चाहिँ म हो कि म छुइनँ भने त्यो फेरि कता सिलिङ बिलिङ भइसक्यो कि भन्ने पिर पनि लागिरहेको छ, त्यसले गर्दा म अलि हतार हतारमा छु।
हजुर ए हजुर thank you. हुन्छ
त्यो छ होइन। त्यसो गरौँ र धरानमा बस्नुहुने र बरा क्षेत्रमा पनि म आउँछु होइन दाजु, म आउँछु त्यहाँ। यहाँ बस्ने हाम्रो सर म्यामहरू चाहिँ हामी सङ्गठित हौँ होइन, एउटा टिम जस्तो होइन, एउटा भनौँ न फुल एन्ड फाइनल नभए पनि एउटा लाइक ऊ बनाउँ है, म त त्यो भन्छु। I don't think तपाईँहरूले एग्री गर्नुहुन्छ भन्ने लाग्छ मलाई त होइन, त्यस्तो डिसएग्री गर्नुहुन्छ जस्तो त लागेन। के छ यहाँ बरा क्षेत्र त म आइहाल्छु है, त्यहाँ आउँछु म।
हुन्छ, thank you. हुन्छ, त्यहाँ हामी एउटा टाइम मिलाएर हजुरले कल गर्छ र त्यहाँ म उहाँसँग कन्ट्याक्ट गरेर अनि हामी दाइहरूसँग सहकार्य गरेर।
देश बनाउँ तपाईँ हामी मिलेर देश बनाउँ होइन।
हुन्छ सर,
देशको माया हुने मान्छेहरू एक ठाउँमा आउँछ, त्यसलाई सङ्गठन भने पनि जे भने पनि बुझ्नु होइन।
हुन्छ।
तपाईँ एग्री हुनुहुन्छ नि तपाईँहरू होइन? हजुर एग्री छ। जस्तै जस्तै नि अब न्युक्लियर फ्यामिलीमा अब त्यस्तै हुन्छ, जस्तै ब्रिटिस आर्मी त्यहाँदेखि इन्डियन आर्मी बाउ आमा जस्तो भयो।
सबै
हामी सिङ्गापुरियन चाहिँ उनीहरूकै ओसी के के जाति अफसरहरूदेखि हामी जन्मियौँ, छोरा जस्तो हो, न्युक्लियर फ्यामिली हो। र एटममा जस्तै न्युट्रन प्रोटन इलेक्ट्रोन जस्तो हामी चाहिँ के हुनु यस्तो मजबुत बन्नुपर्छ कि साथी हो, कुनै छोडिनु हुँदैन है।
अरूलाई टक्कर दिने हुन्छ,
देश बनाउने अभियानमा त एक हुने हो नि, फेरि बिगार्नेमा होइन नि।
बिगार्ने होइन। त्यो के अरे ए भाइ ल त्यो तपाईँहरूले सल्लाह गर्नुहोस् न, रेस्ट अफ the discussion. अब जान त मन लाग्छ, गाडी स्टार्ट हुँदैन, तेल हुँदैन फेरि होइन। अब के हो त त्यो कज होइन, त्यसमा हामी जाउँ होइन।
हजुर।
मैले अघि भने नि त, अब तपाईँहरूसँग हेर्नुहोस् धेरै ज्ञान तथा अनुभव छ, मैले बुझ्दा मैले त्यत्तिकै तपाईँहरूसँग भेट्न खोजेको होइन होइन। भारतीय भूपूसँग के अरे बेलायती भूपूसँग तपाईँहरूसँग भेट्न खोजेको पनि त्यतिकै होइन। तपाईँसँग धेरै अनुभव छ, तर त्यो अनुभव चाहिँ खेर गइराखेको छ। त्यो तपाईँको अनुभव कसैले सुन्दैन, कुरो बुझ्नुभयो नि? सुन्नु है यहाँ एउटा यस्तो मेयर धरानले पायो जसले चाहिँ बन्दुके भन्थ्यो नि त तपाईँहरूलाई त होइन है, बन्दुके भन्थ्यो कि भन्दैन थियो?
सुन्दैन त्यो। हजुर। हजुर।
अझै स्टिल भन्ने चलन छ। बन्दुके होइन है, उहाँहरूको एक्सपर्टिज प्रयोग गरेर हामी विभिन्न थोक बनाउन सक्छौँ भनेर भन्ने मान्छे हो म। जितेको एक हप्तामा मैले उहाँहरूलाई कलिङ गरेँ, यहाँ माथि आउनुभयो, थुप्रो ट्याङ्की बनायो, विभिन्न खालको तपाईँको चाहिँ पानीको स्तर उन्नति भयो, त्यत्रो नलेज रहेछ त होइन, स्रोत पनि उहाँहरूबाट आयो त।
हजुर।
भनिसकेपछि तपाईँसँग पनि के छ होइन, त्यो खेर गइरहेछ क्या तपाईँ। अब जानुहुन्छ एउटा चिया पसलमा सुनाउनुहुन्छ, तपाईँ कसैले पत्याइदिँदैन, पत्याउँछ पत्याउँदैन। मेरो पार्टीमा आइज भन्छ, एउटा टोलको तपाईँको कमिटीमा राखिदिन्छ, त्यति हो तपाईँ। अनि जिन्दाबाद भन्दा जिन्दाबादै भन्नुपर्ने, मुर्दाबाद भन्दा मुर्दाबादै भन्नुपर्ने, अनि त्यहाँदेखि यस्तो खत्तम हो होइन। तर तपाईँहरूको एक्सपर्टिज के छ भनेर सोध्ने मान्छे त मै होला जस्तो लाग्छ क्या। ल्याउनुहोस् तपाईँहरूको एक्सपर्टिज, प्रयोग गरौँ न होइन। ब्रिटिस आर्मीको एक्सपर्टिज हामीले चाहिँ प्रयोग गरिरहेको छौँ नि है। त्यो आँपगाछीदेखि हेर्नु त घिनलाग्दो थियो तपाईँको चाहिँ, त्यसमा चाहिँ मजाले सफा गरेर चाहिँ पानी लिएर अहिले हाम्रो धरानमा त्यत्रो पानीको सर्टेज नहुनुको पछाडि त्यो कारणहरू छ क्या। अब तपाईँहरूसँग पनि केही कुरा छ होइन, त्यो ज्ञान, त्यो सिप, त्यो सल्लाह, त्यो सुझाव सरकारलाई दिनु पर्यो होइन। अहिले यतिखेर भन्ने हो भने धरानको सरकार भनेको मैले चलाउँछु होइन, भोलि कसले चलाउँछ त्यो फाल्टो ठाउँमा छ होइन, त्यो चिज हो। तर म चाहिँ त्यसरी तपाईँको ज्ञान तथा उनलाई चाहिँ म अपमान चाहिँ गर्दिनँ, त्यो चिज हो। त्यसले गर्दाखेरि हजुर
हजुरलाई अब भन्नुभयो हामीले चाहिँ अब सल्लाह हजुरलाई चाहिँ अब दिनको लागि होइन, सल्लाह दिनको लागि चाहिँ एउटा कुनै अपर्च्युनिटी हुनु पऱ्यो, कुनै टाइम हुनु पऱ्यो होइन।
हो
अनि हजुरलाई कुन टाइममा कसरी भेट्ने के गर्ने भन्ने चाहिँ हाम्रो एउटा चाहिँ कसरी चाहिँ हामीले त्यो चाहिँ अब लाइजन गर्ने होइन, हाम्रो सङ्गठन कसरी बनाउने भन्ने त्यो एजेन्डा पनि त होला नि त, होइन त।
हो अब यसमा चाहिँ नि हो हो त बस्नु सर, बस्नु, म उत्तर दिन्छु। अब त्यही कुरा भन्दैछु मैले तपाईँको चाहिँ नि अब एउटा होइन के अरे अभियान सञ्चालन गरौँ भनेर हामी कुदिरहेछौँ होइन। इनफ्याक्ट ठुलै एउटा अभियान त हाम्रो छ, तर त्यसलाई अझै व्यवस्थित गरेर लैजाउँ, अझै बृहत बनाएर लैजाउँ भन्ने मेरो मनसाय हो होइन। अब कहाँ भेट्ने, कसरी सल्लाह दिने भन्दाखेरि चाहिँ जब हामी एउटा लाइन बनाइन्छ त्यस पछाडि रेगुलर हुन्छ क्या, रेगुलर फलोअप हुन्छ, रेगुलर मिटिङ्स हुन्छ होइन र, नत्र त तपाईँको हुँदैन, 6 महिनामा एकचोटि भेटेर त हुँदैन होला। त्यसले गर्दाखेरि त्यो एउटा भेटघाटको चौतारी, जसरी तपाईँले गोर्खा चौतारी बनाउनु भयो नि, यो नबनाएको भए यहाँ भेट हुँदैन थियो तपाईँको, त्यस्तै एउटा चौतारी जस्तो बनाउनुपर्छ होइन। र कसरी अर्गनाइज हुने भन्ने कुरामा चाहिँ मैले यहाँहरूलाई भनिराखेको छु। एउटा चाहिँ नि हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा हाम्रो अभियान अन्तर्गतको एउटा तपाईँ भनौँ न टिम हामीले बनाउँदैछौँ है। त्यो हर्क साम्पाङ रेभोल्युसन भनेको चाहिँ मेरो नाम होइन, मेरो नाम चाहिँ हर्कराज राई हो। हर्क साम्पाङ रेभोल्युसन भनेको चाहिँ त्यो एउटा अभियानको नाम हो, त्यो हो है। कतिले चाहिँ फेरि उसको नाम राखेछ भन्ने होइन।
त्यो अहिले अभियानको एउटा टिमको नाम हो होइन, पछि त्यो चेन्ज पनि हुन्छ है। अहिले चाहिँ हामी अब के भनेर चाहिँ अब गर्ने त भन्दाखेरि त्यो भनेर हामी गरिरहेछौँ है। र यो विषयमा चाहिँ हामी अब ठाउँ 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 कुद्दैछौँ। अब लाइक 14 गते म तरारा पनि जाँदैछु, तरारामा त्यहाँ हाम्रो ठुलो एउटा भेला छ। एवं रीतिले म अब धरान बाहिर पनि समय मिलाएर कुद्छु, त्यो छ सोच विचार चाहिँ। मैले अघि तपाईँहरूलाई भनेको कुरा चाहिँ अब तपाईँ हामी जोडिएर यो देशलाई उठाउनुपर्छ। देश लड्न आँटिसक्यो आर्थिक रूपमा होइन, लड्न आँटिसक्यो, राजनीतिक रूपमा त लडिसकेकै हो है। धेरै कुरा तरिकाले पनि हामी कमजोर भएको छौँ। अब यो कमजोर देशलाई चाहिँ मजबुत बनाउनका लागि तपाईँ हामी अगाडि आउनुपर्छ। मैले त्यो भने यहाँहरूले कुरा बुझ्नुभयो होइन। र अब धेरै
हजुर, यसमा एउटा सानो के अरे साहबहरूको जिज्ञासा अनि मेयर साहबले भन्नुभएको कुरामा चाहिँ एउटा डोर ओपनिङ जस्तो चाहिँ म तपाईँलाई एउटा सजेसनको रूपमा दिन चाहन्छु।
म बसेँ है।
एउटा के भने हामीले गएको हप्ता इन्डियन आर्मीको सरहरूसँग अनि ब्रिटिस आर्मीको हाम्रो यस्तै के अरे इन्टरेक्सन प्रोग्राम भएको थियो। त्यतिखेर चाहिँ अन्तमा यो सारा कुराहरू मेयर साहबले भन्नुभएको कुराहरू, इन्फर्मेसनहरू उहाँले जुन एउटा कुरा राख्नु भएको छ त्यसको अन्तमा चाहिँ हाम्रो प्रेसिडेन्ट साहबले चाहिँ त्यसको सोल्युसन के त, कसरी गर्ने अथवा हाम्रो लाइकली हामीले के गर्छौँ त भन्ने चाहिँ एउटा राख्नु भएको थियो प्रत्येक प्रेसिडेन्ट सरले। यहाँ अहिले हाम्रो सर पनि हुनुहुन्छ, के अरे अर्गनाइजेसनको चिफ पनि आउनु भएको छ। तर हामीले चाहिँ पास्टमा के गऱ्यौँ त भन्ने कुरा चाहिँ अलिकति मैले भनिदिएँ भने सजिलो होला कि जस्तो लाग्छ मलाई। अनि गर्दाखेरि चाहिँ के भएछ भने अब हामीले यस के अरे मेयर साहबको उहाँको के भन्छ भिजन बुझ्यौँ, उहाँको इन्टेन्सन बुझ्यौँ, उहाँ के गर्दै हुनुहुन्छ भन्ने कुरा हामी सबैले बुझिसकेको छौँ। अनि हाम्रो सपोर्ट पनि सबै 100% छ जस्तो लाग्छ मलाई। मेबी 99 होला, 1% कतै डाइभर्ट होला। तर त्यसलाई चाहिँ के भने अहिले चाहिँ हामीले चाहिँ अलिकति एक्सनमा ल्याउनु पर्ने अवस्था आएको अहिले चाहिँ। जस्तो हामीले चाहिँ के गर्ने विचार गरेको छौँ भने हामीले टिम्सहरू बनाएर अब कुनै पनि इभेन्ट हुन्छ भने जस्तै श्रमदान आज हुँदैछ, हेभी श्रमदान हुन्छ, त्यसमा चाहिँ हाम्रो टिमले चाहिँ के गर्ने भनेर चाहिँ हाम्रो टिमभित्र कोअर्डिनेट गरेर टिम अफ the team भन्छ नि होइन, जस्तो 12 जनाको टिम हुन्छ, वटेभर 16 जनाको 20 जनाको टिमले चाहिँ समाचार पास गर्ने, हामी यो इभेन्ट हुँदैछ हामी आउनु पर्यो अथवा यसलाई सपोर्ट गर्नु पर्यो भन्ने खालको टिम चाहिँ हामीले बनाउनु पर्यो। अनि हामीले विगतमा हामीले त्यही नै हामीले गर्दैछौँ र हाम्रो बनि पनि सकेको छ। अलमोस्ट इन्डियाको साथीहरूले त गरि पनि सक्नु भएको छ, यहाँ उत्रि पनि सक्नु भएको छ कतिजना, हाम्रो पनि अब आउँदै हुनुहुन्छ, हामी पनि गर्दैछौँ। त्यस्तै हजुरहरूले पनि एउटा टिम बनाउनु होला। अनि अब हामी नजिकै हामी तिनवटा सर्भिसेसहरूको हामी कल गरेर एउटा मिटिङ गर्छौँ हजुर, हामी तिनै सर्भिसको, किन हामी त अल the भुपुज हो, हाम्रो प्रायः सबै कुराहरू नै मिल्छ। त्यसले गर्दा हामी जम्मा भएर हामी बृहत रूपमा पनि हामी के गर्न सक्छौँ त एज अ होल एक्सर्साइजम्यान भनेर चाहिँ त्यो पनि हामी अब के अरे नजिकै हामी त्यो कल गर्दैछौँ। र खासमा त्यसरी चाहिँ हामी गर्न सकिन्छ, एक्सनको कुरा आयो हजुर अहिले चाहिँ। अनि त्यसैको लागि चाहिँ अब हाम्रो प्रेसिडेन्ट साहबले केही कुरा थट गर्नुभयो होला, सुन्नुभयो होला, उहाँले केही आइडिया अब सेयर गर्नुहुन्छ पक्कै पनि। साहब हजुरलाई नै अब एकछिन के छ हजुरको थट यसमा भनिदिनु पऱ्यो हजुर।
अर्गनाइजेसनमा टाउको भएर बस्नु पनि अलिकति
यता आउनुहोस् सर, यता आउनुहोस्।
एनिवेज सबैलाई नमस्कार, गुड आफ्टरनुन। म सङ्गठनको नाताले अब के चाहिँ भनौँ त, पोलिटिकल जिरो नै पर्यो अनि उही मिसन पाउँछ अनि गएर ड्याङ्गिल्याङ दिने काम मात्रै हो हाम्रो चाहिँ एक्सरको होइन। अब सब त्यसले गर्दाखेरि चाहिँ अब पोलिटिकल लाइन टोटली म जिरो हो। न म 12 नम्बर वार्डबाट उठ्थेँ कि अब त्यो अलिक नभएको कारणले अलिक जस्ट क्वाइटली बसेको। एनिवे thank you mayor sir, हामी सिङ्गापुरे गोर्खासहरू पनि धरानमा रहेछ भनेर रिकगनाइज गर्नुभयो र आज हामीलाई यहाँ तपाईँको निमन्त्रणा गरिदिनु भयो। अनि मेसेज पूर्ण साहबबाट मैले पाएँ अनि हाम्रो सञ्जालमा सेक्रेटरीलाई भने त्यहाँबाट आयो र आउनुभयो, त्यसको लागि सबै तपाईँहरूलाई चाहिँ धन्यवाद। अनि अघि मैले अस्ति पनि भनेको, किन हामी सिङ्गापुरेको चाहिँ इतिहासमै कम्ती छौँ, इतिहासमै कम्ती छौँ। ब्रिटिस आर्मीको 600 जान्थ्यो भने सिङ्गापुरे 60-70 जना मात्रै जान्थ्यो उहिलेदेखि नै। अहिले पनि ब्रिटिसको 300 जना लान्छ भने हाम्रो सिङ्गापुरको 100 जना हार्डली। अनि त्यो 100 जना नेपाल आउँदाखेरि अब अहिले त झन् 54 जिल्ला 76 जिल्ला बाँड्दाखेरि कता हो कता हो।
अनि यहाँनिर हुनुभएको हाम्रो साहब गुरुजीहरू पनि पुरानो, अब हामी काठमाडौँमा काम नलागेर सबै फालिएको पछि यता आएको, राम्रो राम्रो सबै काठमाडौँमा छ है। होइन त्यो जोक मात्रै, फेरि तपाईँहरूले सानो बनायो अध्यक्षजीलाई छुट्यायो भन्नु होला, होइन जोकिङ मात्रै। त्यसले गर्दा हामी सानो सङ्ख्यामै छौँ कम्पेयर ब्रिटिस गोर्खास। ब्रिटिस गोर्खास भन्दा पनि अब अझै इन्डियन साहब गुरुजीहरू झन् ह्युजमा हुनुहुन्छ मेरो अहिलेसम्म यसो बुझाइमा। त्यसले गर्दाखेरि अब अहिले साहबको यो अभियानमा धेरै कुराहरू आयो। मेरो आफ्नो बुझाइमा चाहिँ अब हामी अलिअलि 50, म पनि 50 प्लस 60 पुग्न आँट्यो, अब 1-2 वर्षमा 60 पुगिन्छ। अब अझै यहाँ हाम्रो अग्रजहरू, मेरो सेक्सन कमान्डर उहाँ यहीँ हुनुहुन्छ, उहाँ हाम्रो उहाँले सिकाउनु भएको यही गोरा साहब हुनुहुन्छ मेरो सेक्सन कमान्डर। यसरी हिँड्नु सिकाएको कुनै के के सबै कुरो एभ्रिथिङ। त्यसले गर्दाखेरि उहाँको अगाडि फेरि धेरै याद दिएर पनि अलिक त्यहाँ हेर्नु चेलाले दियो भन्ने पो हो कि यार, माफ गर्नुहोस् है।
दिनुहोस् दिनुहोस्।
त्यसले गर्दा अब यो शिक्षा अब हाम्रो धरान, अब हामी धरानमा हुर्केको त अब झन् 50 वर्षै जति भयो भनौँ न, अब खेली हिँडेको। त्यसले गर्दा अब हामी त्यही त पहिलाको नेताहरूले भन्छ अब सिङ्गापुर बनाइदिन्छ भन्यो के के भन्यो, त्यो अब हावैको तालमै भयो, अब त्यही बुझिँदै आएछ। अहिले पनि त्यसैमा अब हामी चाहिँ पछि लागेको छौँ। अब धरानकै विषयमा मैले त्यही त यहाँ भन्दाखेरि अब हामी अलि 60 प्लस 50 पढिसक्यौँ, तर अब यस्तो नलेजहरू ज्ञान गर्नु त अब अर्को जेनेरेसनलाई हामीले एडुकेसन दिनुपर्ने हुन्छ। जस्तै इक्जाम्पल डिपोर्ट स्कुलको, म पनि त्यहाँ कार्य समितिमा छु, म डिपोर्ट स्कुलकै विद्यार्थी हो। आजमा 2-3 वर्ष अगाडि के भयो भने त्यहाँ के बाल कार्यक्रम कि के हुन्छ नि एउटा चिल्ड्रेनहरूको, त्यस्तोमा अब निमन्त्रणा आयो अनि गएँ भनौँ न। जाँदाखेरि चाहिँ अब बाल कार्यक्रममा के सिकाउने त चिल्ड्रेनलाई भन्ने एउटा त्यो कन्सेप्ट त हुनुपर्ने, अथवा अब के सिकाउनु मलाई पनि थाहा भएन। गयौँ हेर्नु, बाल कार्यक्रम प्रोग्राम सक्यो भरे, त्यो सकेपछि हाम्रो हेरेको त्यो डिपोर्ट्सको हाम्रो त्यो बास्केटबल कोर्ट, त्यो अहिले एउटा यसको हट पनि बनाएको छौँ भर्खर भर्खरै। अब त्यो चाहिँ I think पहिलो हाम्रो डिपोर्टकै बजेटले बनिएको त्यो चाहिँ, नभए त्योभन्दा अगाडि त उयो त्यही त कादुनी रे कुनै के अरे ब्रिटिससँग जोडेको के के भन्यो त्यस्तै नै चलिरहेछ त्यो। अनि त्यहाँ हेर्दाखेरि चाहिँ के भयो, पुरा त्यो बास्केटबल ग्राउन्डभरि त्यो चक्लेटको खोल, कुनै के खोल, कुनै के कुनै के कुनै के त्यसो देखेँ मैले। अनि मलाई चाहिँ एकदम अप्ठ्यारो भयो। अनि प्रिन्सिपल सरलाई त होइन सर, यो हामी बाल कार्यक्रम खास के सिकाउनु त चिल्ड्रेनलाई, उनीहरूलाई त अब यो मैला फाल्नु पनि सिकाउनु पर्ने हो त भने त्यसको लागि डस्टबिन तयारी बनाइदिनु पऱ्यो, प्रत्येक टिचरले चाहिँ खाएर यहाँ फाल्नुपर्छ भने त्यो दोहोऱ्याएर लैजानु पऱ्यो, वक टु टक गर्नु पऱ्यो। अनि यहाँ त चिल्ड्रेनमा बाल कार्यक्रममा बोलाउनु भयो, मिठाई चक्लेट दुनियाँ खानु दिनुभयो, अनि सबै खोल चाहिँ के हो बास्केटबल कोर्ट भरि भयो। अनि मैले लु यो चाहिँ भएन, यो शिक्षा नै भएन, यो बाल कार्यक्रमको शिक्षै भएन यो, अनि यसरी हुँदैन, उनीहरूलाई त त्यस्तो कुराहरू सिकाउनु पऱ्यो। त त्यसको लागि पहिला सिस्टम चाहिँ डस्टबिन तयारी बनाइदिनु पऱ्यो नि ठाउँ ठाउँमा, अब आफ्नो आफ्नो हाउसमा अथवा केही इन्ट्रेस्टेड बनाउनुलाई। अनि त्यस्तो छ। त्यसले गर्दा अब अहिले मेयर साहबले भन्नुभयो भने अब अहिले यो फेरि रातारात चेन्ज हुने कुरा केही पनि छैन अहिले संसारमा, होइन। यसको लागि टेक्स टाइम। हामीले पनि जेनरली हेर्दाखेरि तर पहिलाभन्दा अहिले धेरै मान्छे अब हामीभन्दा नि अहिलेको जेनेरेसन सबै अब +2 नै, अहिलेको नेपालको स्ट्यान्डर्ड एडुकेसन नै +2 हो, होइन। त्यसले गर्दा अब अहिले चाहिँ धेरै बुझ्ने भएको छ। अब इभन त्यो मैला फाल्ने विषयमा पनि र त्यसको लागि पनि जस्तै मेरै अब त्यहाँ हाम्रो 12 नम्बर वार्डमा यहाँ यस्तो पनि छ, अब भनौँ न ए अलिकति सेयरिङ। अनि म जहिले त्यो मेरो हरियो ढङ्ग छ त्यहाँ जहिले जे भए पनि त्यहाँ हालेर राख्छु। अनि हुन त अब अहिले हाम्रो गाडीको प्रब्लम पनि होला। हिजो अस्ति गएको 3 दिन अगाडि म काठमाडौँ गएर 4-5 दिन झन् हप्ता 10 दिनमा आउँदाखेरि चाहिँ मेरो घरमा धेरै मैला भयो। अनि के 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 गरेर त्यो ढङ्गमा चाहिँ एभ्री डे भयो है। अनि त्यो मैला उठाउने भाइहरूले के भन्यो, सर तपाईँको त यो जहिले यही मात्रै हुन्छ भन्यो। अनि अब मैले भोलि भोलि लाएको थिइनँ, तिमीले ठिक्क लानु सक्ने उसमा त हो त, अनि यो तिमीहरूले लानुपर्छ नि त। अनि उसले होइन सर यो पत्ता सत्ता के के त नलाउनुहोस् न, यो त बरु जलाइदिनुहोस् न भने। अनि जलाउन त वातावरण दूषित हुन्छ नि त भाइ यार, कस्तो तिमीले भने। अनि उसले त्यो 2 दिनपछि अनि किन किन नलाउने त भन्दाखेरि गाडीमा अट्दैन भन्ने कुरो गर्यो क्या।
उसले। अनि अब तिम्रो गाडीमा अट्छ अट्दैन थाहा भएन, तर मेरो जिम्मेवारी मैले चाहिँ मेरो ढकमा लगाइदिएको छु, अब तिमीले चाहिँ लाने तिम्रो जिम्मेवारी। किनभने हामीले अलिअलि साफसफाइ गर भनेर के गरेको छौँ त, पैसा तिरेको छौँ भने अब हो यस्तो छ। अब भनेपछि त्यो कर्मचारीले पनि, ऊ कर्मचारी हो त्यहाँको, अब कर्मचारीले पनि अब हामीसँग चाहिँ के हो डेलिङ गर्ने खालके कुरो भयो क्या त्यहाँ। अनि ल ल म भरे भने त्यहाँ यसो चिया खाने पैसा दिन्छ, अब त्यसरी फकाउनु पर्ने हुन्छ भनेपछि एउटा नियम तर ढङ्गमा हुनु पऱ्यो। उसको आज हो के अरे त्यो राम्रो होस् नराम्रो होस् उसले लानु पऱ्यो। तर कर्मचारीले नै अब मलाई त्यसो भन्यो भने चाहिँ अब त्यहाँदेखि मैले जस्ट अहिले सेयर गरेको है, त्यहाँदेखि फेरि अब मैले मेयर सरले होइन नगरपालिका यसो भनेर नभन्नु, त्यो सेयर गरेको किन यो सबै शिक्षाको कुरा हो। त्यसले गर्दाखेरि चाहिँ अब सिङ्गापुरे, हामी सिङ्गापुरमा बसेर आएको, सिङ्गापुरेमा चाहिँ अब यस्तो छ तपाईँको, अब यहाँनिर त्यो हुकुम इम्पोज गर्दा पनि फेरि अर्को हुल्दुङ्गा आइहाल्छ। सिङ्गापुरमा त त्यो कुरो लाग्दैन, अब मैला फाल्यो कि $500 फाइन गरिहाल्छ। अब भने चाहिँ हामीले त्यो गर्दाखेरि यहाँनिर एकै त्यो गर्दाखेरि अब नेपालमै त्यो छैन। अब तर उनीहरूको चाहिँ अब कति अहिले 50 इयर्स 55 पुग्यो होइन सिङ्गापुर, 56 भनेपछि 56 पुग्दाखेरि अहिले उनीहरूले जे गरे पनि फाइन गराइहाल्छ। चुइगम हामी अब मान्छेले पनि चुइगम पनि ब्यान भन्छ अब होइन, चुइगम ब्यान। अब हाम्रो यहाँ महिला उनीहरूले त चुइगम खाएको देख्यो भने $500 हानिदिइहाल्छ जोसुकै होस्। अनि नियम बनाए अब त्यहाँ कसैले आर्ग्युमेन्ट, यहाँ त अब हामी त्यसो गऱ्यो भने अब हजुरको पनि कमेन्ट देखियो, यसो गर्दा ए मैले यस्तो गरेँ उसो गरेँ। अब यस्तै यो सबै शिक्षाको कुरो हो। चुइगम किन ब्यान भयो त भनेर मैले पनि धेरै बुझ्दा सोद्धाखेरि अब हाम्रो नेपालमा पनि त्यही छ। अहिले त अब अलिअलि हराएको छ। पहिला सिनेमा हलको सिटमा, बसको सिटमा अनि त्यो त्यस्तै चलाउने, अब त्यहाँ पनि त्यही भएर फेरि त्यो चुइगम एकचोटि टालेपछि सिमडीमा पनि जाँदैन, त्यो त्यस्तो डटी हुँदो रहेछ क्या त्यसको चाहिँ। अनि सायद त्यही भएर अब लिक्वानुले ओके चुइगम नै सिङ्गापुरमा ल्याउनु ब्यान, फ्याक्ट्री सबै ब्यान, उनीहरूले एकदम नियम कानुन बनाएर यसको रिजन किन त ब्यान, अनि यसको गऱ्यो भने चाहिँ अब यसको यति फाइन, यति यति हप्ता दिन कता जानुपर्ने कता जानुपर्ने त्यस्तो बनाएर टोटली हरायो होइन। तर पनि वुमेन हो, लुकी छिपी त्यहाँ अब गर्छ, तर जे होस् छैन। नभए त पहिला त्यो चुइगम हामी सिङ्गापुरमा त्यो भुइँतिरै हुन्छ है, कालो कालो, यो हाम्रो स्पेसली अब हाम्रो कन्टिजेन्टमै हुन्छ त्यहाँ धेरै। त्यसले गर्दा चाहिँ अब यस्तो सबै कुरो चाहिँ अब अहिले चाहिँ हुँदैन, टेक्स वान जेनेरेसन लाग्ला होइन। तर स्कुलबाटै नै यो शिक्षा दियो भने चाहिँ राम्रो। अब हामीले गर्दा पनि अब हाम्रोमा कतिसम्म अथोरिटी हुने हो, त्यो के हुने हो होइन, त्यो सायद अब साहबले सोच्नुभएको होला। हामी चाहिँ अलवेज पोजिटिभ नै छौँ, सबै पोजिटिभ नै हुनुहुन्छ होला। फेरि मैले भने फेरि अब अहिले त फेरि डेमोक्रेसी हो भन्नु चाहिँ फेरि अब भनेर जान्नु गर्दा हामी अलवेज पोजिटिभ छौँ हजुरको अभियानमा। हामी I think सबै हाम्रो साह गुरुजीहरू दिदीबहिनीहरू पनि पोजिटिभ नै हुनुहुन्छ होला। हामी तपाईँको बिहाइन्ड the cinema चाहिँ हेरिरहेको छौँ। अब मैले भनेँ नि अब हामी माइसेल्फ अब म पनि 60 इयर्स पुग्न आँटेँ, अब त्यसरी 100% नै अब दिन सकिँदैन होला, किनभने अब आफ्नो एउटा लाइनले गर्दा पनि। तर परिआएको खण्डमा त्यस्तोमा चाहिँ अब we are very volunteer to join with you on behalf of Singapore Gorkha pension एसोसिएसनको नाताले यति भन्दै आज बोलाइदिनु भयो, चिनिदिनु भयो, हाम्रो सिङ्गापुरले पनि हेरिदिनु भयो। सायद हजुरको सिङ्गापुर ग्रुपमा भेट भएको चाहिँ पहिला एकचोटि होला हाम्रो भवनमा, अनि अहिले होला। हामी चाहिँ सानो परिवारमा छौँ, ले गर्दाखेरि अब हाम्रो माइनोरिटी नै भन्नु पऱ्यो ग्रुपमा चाहिँ, किन धेरै जस्तो काठमाडौँमै टाढो बस्छ। यहाँ पनि सायद अलि आधा आधा होला, एक दुई दिन घुम्न आएको होला, कति त फेरि उतैतिर हुन्छ। यति भन्दै सङ्गठनको तर्फबाट हाम्रो कुरा यति नै छ। अब केही छ भने त्यो तपाईँले राख्न सक्नुहुन्छ। हस्, thank you sir.